नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने पार्टी बनाउने गरी काम गर्नुपर्ने बताएका छन्। सोमबार बिहान बालुवाटार स्थित सम्पर्क कार्यालयमा नेपाल दलित सङ्घका नेताहरूसँग भेटमा बोल्दै डाक्टर कोइरालाले आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै चुनाव लड्ने भएकाले सोही अनुसारको तयारी गर्ने नेता एवं कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको बेरुज 2 अरब 39 करोड रुपैयाँभन्दा बढी देखिएको छ। भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले आइतबार सार्वजनिक गरेको विवरणमा असुल गर्नुपर्ने बेरुजु मात्रै 36 करोड 51 लाख 74 हजार 940 रुपैयाँ रहेको छ। खानेपानी मन्त्री प्रदीप यादवले मेल्ची खानेपानीको अवरुद्ध खुलाउन मेल्चीका स्थानीयहरूको घरमा नै पुगेर अनुरोध गर्ने बताइएका छन्। मन्त्री यादवले दक्षिणकालीका जनतालाई आफू घरमा नै पुगेर बिन्ती बिसाएपछि खानेपानी सहज रूपमा नक्खु क्षेत्रमा ल्याइएको भन्दै विपदको समस्या मेल्ची पनि स्थानीयहरूको घरमा नै पुगेर अवरोध हटाउने आग्रह गर्ने बताइएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल प्रथम महिला सविता पौडेलसहित बडा दशैंको अवसरमा सोमबार बिहान दक्षिणकाली मन्दिर पुगेर दक्षिणकाली माताको पूजा आराधना गर्नुका साथै पुजारीबाट टीका प्रसाद ग्रहण गरेका छन्। बडा दशैं मनाउन जन्मस्थान जान काठमाडौँ उपत्यका छाड्नेको सङ्ख्या दिनहुँ बढ्दै गइरहेका छन्। अहिले लामो दूरीका सार्वजनिक यातायात तथा हवाई टिकट पाउन मुस्किल हुन थालेको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीलाई आघात पुग्ने कुनै पनि क्रियाकलाप गर्ने गराउनेलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने चेतावनी दिएका छन्। अध्यक्ष श्रेष्ठले पार्टीका केही सदस्य साथीहरूले आफ्नो पदीय मर्यादा समेतलाई ख्याल नराखी पार्टी नेतृत्वलाई जथाभावी गाली गलौज गर्ने, अपुष्ट र नभएको कुरा लेखेर सामाजिक सञ्जालमा पोस्ट गर्ने प्रवृत्ति देखिएको उल्लेख गरेकी छिन्। धादिङको धुनेबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा भएको दुर्घटनाबारे प्रहरी प्रधान कार्यालयले छानबिन गरिरहेको बताइएका छन्। जनता समाजवादी पार्टी नेपालले अन्तर्राष्ट्रिय सङ्गठन प्रोग्रेसिभ एलायन्सको नयाँ सदस्यता पाएको छ। दक्षिण अमेरिकामा रहेको चिलीको स्यान्टियागोमा सोमबार सम्पन्न विश्व सम्मेलनले जसपा नेपाललाई सङ्गठनको सदस्यता दिने निर्णय गरेको जसपाले जनाइएको छ। समाजवादी, सामाजिक, लोकतान्त्रिक, श्रमिक र प्रगतिशील पार्टीहरूको साझा र अन्तर्राष्ट्रिय सङ्गठनको यो निर्णयसँगै जसपा नेपाल प्रोग्रेसिभ एलायन्सको नयाँ सदस्य पार्टी बन्न सफल भएको छ। न्यायपालिकाका पुरानै चुनौतीबीच प्रकाशमान सिंह राउतले 32औं प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेका छन्। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ अनिवार्य अवकाशमा गएकै दिन आइतबार राउतले न्यायपालिकाको बागडोर सम्हालेका हुन्। बहालवाला प्रधान न्यायाधीश अनिवार्य अवकाशमा गएकै दिन रोलक्रममा रहेका न्यायाधीशले साझै न्यायपालिकाको नेतृत्व पाएको 2072 सालपछि पहिलो पटक हो। 2072 असार 23मा प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहले अवकाश पाएकै दिन कल्याण श्रेष्ठ प्रधान न्यायाधीश भएका थिए। नेकपा एमाले आफ्नो नेता कार्यकर्तालाई अनुशासनमा राख्न 5 बुँदे आचार संहिता जारी गरेको छ। पार्टीको हरेक तहबाट मिसन 2084 को अभियान थालिएका बेला केन्द्रीय नेताहरू नै विवादमा तानिँदा पार्टीलाई अप्ठ्यारो परेको भन्दै 5 बुँदे आचार संहिता जारी गरिएको छ। केन्द्रीय नेताहरू नै विवादमा आउन थालेपछि पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भादो 18 र 19 गते भएको पोलिटब्युरो बैठकमा कि मनोरञ्जन कि पार्टी रोज्ने चेतावनी समेत दिएका थिए। सोही बैठकबाट आचार संहिता जारी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषका लागि स्वदेशी र विदेशी जलविद्युत कम्पनी र वित्तीय संस्थाहरूले आज सहयोग रकम हस्तान्तरण गरेका छन्।